बनाउनुको कारण चाहिँ युद्धको क्रममा चाहिँ मान्छे काट्दै जाँदाखेरि, दुश्मनलाई काट्दै जाँदा धेरै खुकुरी के अरे चलाउँदाखेरि चाहिँ रगतहरू बगेर चाहिँ आउँदाखेरि हात चिप्लिन्छ भनेर चाहिँ यो भागबाट चाहिँ रगत चुहेर जाओस्, यता बेँडतिर नआओस् भनेर चाहिँ यो बनाएको अरे क्या। यो भाग चाहिँ ऊ माथितिर हेर कति आएको छ
चिम्टा बनाएर टिप्नु नि भन्छु यता उयो खुला गरेर लामो चिम्टा बनाएको अरे अनि सब्जी टिप्नु।
बिस्तारै। चिया खाउँ है ल। खै बहिनीको तपाईँले त चिया खै?
यता छ।
ए ल बिस्कुट खाऊ। माथि पखाउनु त्यो चिया पनि एउटा सानो ठुकठुक बोतलमा हाल न। टमाटर लायो है, त्यो लगाउनु धेरै छ फेरि मसला फेरि हालेर खाउँ बिस्तारै।
धुनु पर्यो।
एक गाँस एक गाँस पछि ज्वाइँले छोड्छ पो त, लगाइदियो लगाइदियो एक गाँस। हो।
नचढाएको।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आज बिहानै छ, सबैलाई छ। म भर्खर भर्खरै मात्र उठेर घाँस चाहिँ दुई भरी काटेर आएँ अहिले होइन। मौसम यस्तो छ, स्कुल जानुपर्ने भएको कारणले गर्दाखेरि घाँस छिटो छिटो काट्नुपर्छ। अनि त्यो पानी परेको बेलामा चाहिँ अब दिउँसो दिपालाई पनि घाँस काट्नु गाह्रो पर्छ र चाहिँ म बिहानै काटिदिइरहेको छु। अनि उसले चाहिँ घरभित्रको काम मात्रै गर्छ पानी परेको बेलामा चाहिँ होइन। अनि त्यही भएर बिहानै घाँस काट्दा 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 हत्तु भएर चाहिँ अहिले आएर एक ग्लास चिया खाइयो। त्यस पछाडि चाहिँ भिडियो स्टार्ट गरेको छु। मौसम एकदम प्रतिकूल छ, बेलुका पनि पानी निकै ठुलो विशाल पानी पऱ्यो। अहिले पनि मौसम त्यस्तो राम्रो खुलिसकेको छैन होइन, राम्रो त होइन, अब खुलेकै छैन नि, एउटा पनि मौसम खुलेको छैन, पानी चाहिँ अहिले रोकिएको छ। अनि यही अवसरमा, यही नखुलेको अवस्था भए तापनि एकैछिन मौसम खुलेको अवसरमा चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। अब भिडियोमा चाहिँ के के हुन्छ तपाईँहरूले चाहिँ देख्नुहुनेछ। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियो अगाडि बढाउँछु साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। म अब के के गर्छु यो तपाईँहरूलाई देखाउने छु है त। कस्तो अनौठो मौसम छ नि यहाँ साथीहरू। बहिनी त आइस, खै दिया चाहिँ बहिनी अतिथि खै दिया नआउने अरे? ल छोरीहरूको स्कुल जाने बेला भइसकिसक्यो। यहाँ नानी रेडी भयो। आज नजाने अरे स्कुल?
आज कहाँको फिकल लानु भने फेरि आँखा चेकअप गराउनु सिया।
के भएको छ र दियालाई? ए त्यो पढ्छ नि त धेरै, आँखामा प्रब्लम आएछ क्या हो।
खाजा के लग्यौ?
नानी जुत्ता देऊ त, त्यहाँ मुनि छ। हौ हिजो मैले बेलुका सुकाइदिएको थिएँ, भिजिरहेको थियो
अनि फुपू बिरामी छ अरे, के खान्छ?
आज जान्दिनँ आज।
भनेको। के हिजोसम्म बाहिर जानु दिएको थियो?
हजुर।
के खायो बाहिर चाहिँ? अनि
उनीहरूले खाए।
तिमीले चाहिँ खाएनौ?
पैसा त अनि 100 थियो कि 50को चक्लेट ल्याइदेऊ भनेको 100को ल्याइदिएछ नि त।
अनि त्यो घरमा लगेको चक्लेट थियो त
यति थियो नि त त्यो।
अनि उसले दिएन उसको पैसा खाजा।
उनीहरू पनि
छोरी चाहिँ खाजा नखाइ आयो नि?
आज तता यतै छ, भोट त
ल
दियाले दियो एउटा त।
तताले बनाइदिन्छ।
ए मेरो छोरी त भोकै पो आएछ त। आज पैसा लगेर जानु, मिलेर खानु ल।
सफलताकोमा आज भए हुन्थ्यो नि यसो भनेन भने भन्दैन त।
हजुर।
हिजो सफलता घरमै थिएछ नि।
ए त्यहाँ गएको भए हुन्थ्यो नि छोरी। अन्त
खान्छ नि त, मिटिङमै भनेको छ बाहिर जानु नदिने, झन् केटाहरू चुरोटहरू खानु थाल्छ अरे।
के चाहिँ यहाँ चाहिँ हाम्रो कुकिङ हुँदैछ। ल यो चलाउनु एकचोटि के रहेछ। आमामा के राम्रो यो त, के पो अरे ढक्कनी त नयाँ छ त।
ढक्नी ढक्कनी। अनि आज कुक उठेन, भुटिदियो नि उयो नै लाएर।
खाना कसरी पकाएर देऊ नानीलाई? ए अनि त्यो ततायो नि कुकमा हालिराख न, थोरै हाल्यो
हुन्छ अँ अँ
छोप्नु नहुँदो रहेछ नि त यो गएर। छोपेन भने चाहिँ यसको बाफ बाहिर जाँदो रहेछ क्या, अलिक ड्राई हुँदो रहेछ कि मिठो हुँदो रहेछ।
छोपेन भने खाने हो।
नानीलाई चाहिँ बेलुकाको मासु दिएको? ए ब्रोइलरको मासु कुक हुँदैछ
यो आमा छोरीलाई
दिदी र छोरीलाई।
मलाई फेरि आज अन्डा खानु मन लाग्यो।
काट्दै काट्दै हो अतिथिलाई केक, साथीको केक, हिजोको बर्थडेको केक अतिथिलाई दियालाई पनि आएको भए हुन्थ्यो, राखिदिएको थियो।
केक लिएर आउनुहुँदैछ हाम्रो म्याडमजी चाहिँ, हाम्रो छोरीहरू हो नि त उहाँहरू चाहिँ,
अब आज त फुपू आएन भने पनि हाम्रो पैसा
हाम्रो टलेस्ट छोरी। प्लेटमा त दिनु,
लग्यो बेच्दैछ।
त्यति थाप्नु थाप्नु। केक दिने तरिका हेर्नुहोस् है साथीहरू, हातैमा अब प्लेटमा त दिनु साथीहरू।
ल खाँदै जान्छ भनेर नि। केही छैन हात।
छोरी नखाने? खाऊ न अन्त, ल खाँदै जानुहोस् ल, ल खाँदै खाँदै जानु।
केही बिर्सेनौ? बिर्सेन। खालि बेग अगाडि बोक्छ अन्त।
जङ्क फुड चाहिँ किनेर नखानु नि नानी, बरु खायो भने के खाने त, पुरी सब्जीहरू पायो भने।
पैसा लग्यो लगे आज आउनुहुन्छ।
ल ल ल, दुईजना लाग्यो स्कुलतिर। बोसो सबै पग्लेछ है, सबै पग्लेछ बोसो त।
ढोका हल्लाइरहेको रहेछ, ढोका खुल्दैन।
त्यो घिउ कमिला भन्छ, मैले बिहान सबै मारिदिएको।
त्यतिकै निस्किरहेको छ।
यहाँ हाम्रो मसला पिसाइ हुँदैछ। मसलामा पनि लसुन चाहिँ धेरै, लसुन चाहिँ धेरै रहेछ, तर साह्रै मसिनो नि हाम्रो लसुन, केलाउनै साह्रो पऱ्यो साथीहरू यसपालि चाहिँ।
लसुन हो। यिनीहरूलाई झन् त्यो ठुलो उयो गर्ने बानी कि।
लसुनको पुरै बोक्रा नफाल्दा पनि हुँदो रहेछ नि त। ल मसला पिसाइ सुरु भयो। दिउँसो मैले घाँस सबै काटिदिएको छु, पर्दैन कि। दिउँसो रुमहरू सफा गर्नु ल,
म त सफा गर्ने टाइम लाग्छ होला नि।
रुमहरू सफा गर्नु, पुसपास गर्ने, अनि यताको रुम पनि सफा गर्नुपर्छ। आज हामी यता सुतेको रुम पनि ल।
ए हुन्छ,
यहाँ चाहिँ मसला पिसाइ हुँदैछ साथीहरू। यहाँ हाम्रो चाहिँ लसुन अलिक मसिनो खालको भयो। अब यसपालि चाहिँ बिउ चेन्ज गर्नुपर्छ कि यही रोपेको कति वर्ष भयो हामीले घरमै हुर्काउँदै रोपेको चाहिँ थुप्रो वर्ष भयो साथीहरू।
त्यतिकै भयो भने।
यो किट्टियो क्या पुरा लसुन। अब यसपालि चाहिँ लसुनको बिरुवा फेर्नु पर्ला जस्तो छ नि, एकदम मसिनो फल्यो।
त्यही त बजार हिँडेर
मसिनो फल्दा फारो चाहिँ हुँदो रहेछ, तर केलाउनै साह्रो। यो चाहिँ मेरो सिरुपाते खुकुरी, यस्तै फिकलबाट मैले किनेर ल्याएको साथीहरू यो। अब एकचोटि चाहिँ म धरान गएर राम्रो खुकुरी ल्याउने प्लानमा छु क्या। खुकुरी मलाई खुकुरीको सोख लाग्छ नि घरमा राख्नुको लागि। सिरुपाते खुकुरी विश्व हल्लाउने चाहिँ यही है। यसलाई म बाहिर निकालेर देखाउँछु ल साथीहरू कस्तो रहेछ। यो चाहिँ भित्र राखेको थिएँ मैले, यस्तो कभरमा त यो हुस्सेले गर्दा ढुँडी पलाएछ क्या, ढुसी आएछ। अनि हिजो मैले यहाँ चुल्हामाथि लिएर राखेको थिएँ, सबै गएछ ढुसी चाहिँ। सिरुपाते खुकुरी हेर्नुहोस् है। ल मसला पिसेर दिपा लागिसक्यो, लाइट त मार्नु पर्थ्यो, दिपा लाग्यो। खुकुरी चाहिँ पुरा टल्केको छ नि साथीहरू, सेतो, भेरी डेन्जर। यसको बनावटको बारेमा हजुरहरूलाई थाहा होला नि है। यहाँ देखिँदैछ नि यो कर्भ जस्तो, यो कर्भ चाहिँ किन बनाएको अरे थाहा छ तपाईँहरूलाई? यसको बेँड हेर्नुहोस् होइन, यस्तो छ नि यो। पहिलो र दोस्रो विश्वयुद्ध त यसैले खाएको हो नि त। तर अब चाहिँ अबको युद्ध भनेको चाहिँ खुकुरीको होइन, अबको युद्ध भनेको चाहिँ एकदम मिसाइलको हुने भयो, परमाणु बमहरूको हुन्छ होला सायद, हाइड्रोजन बमहरूको हुन्छ होला। अनि अबको युद्ध साँच्चै भन्नुपर्दाखेरि चाहिँ बमहरूको भन्दा पनि अब हिप्नोटिजमको युद्ध हुन्छ भन्छ क्या। फर इक्जाम्पल त्यो कोरोना पनि एक खालको हिप्नोटिजम जस्तो लाग्यो क्या म त। मलाई कोरोना लाग्यो भनेर डराउने मान्छेहरू धेरै मरेको मैले त्यति बेला अनुभव गरेँ क्या। त्यही भएर हिप्नोटिजमको युद्ध हुन्छ भन्छ अब चाहिँ, किनकि अब एटम बम पनि सबै देशसँग प्रायःसँग छ, शक्तिशाली देशहरूसँग हाइड्रोजन बमहरू पनि छ होइन, मिसाइलहरू पनि थुप्रो छ। अब उनीहरूले त्यो एक्लै अर्कालाई प्रहार गर्न सक्दैन क्या त्यो, किनकि एउटाले प्रहार गर्न सक्छ आफूमाथि पनि त्यो प्रहार हुन्छ, त्यो ब्रह्मास्त्र हो अहिलेको। त्यस कारणले गर्दा त्यो हत्तपत्त प्रहार हुँदैन। त्यसैले अब विचारको युद्ध हुन्छ, दिमागलाई हिप्नोटाइज गर्ने खालको युद्ध हुन्छ भन्छ कि। अब यो चाहिँ मैले यहाँ भन्दै थिएँ, यो बनाउनुको कारण चाहिँ त्यस बेलाको वैज्ञानिक भनौँ न, नेपाली वैज्ञानिकहरू, यो खुकुरी बनाउने पनि वैज्ञानिकै हो, हेर्दा सानो हतियार जस्तो छ। अनि यो चाहिँ यो बनाउनुको कारण चाहिँ युद्धको क्रममा चाहिँ मान्छे काट्दै जाँदाखेरि, दुश्मनलाई काट्दै जाँदा धेरै खुकुरी के अरे चलाउँदाखेरि चाहिँ रगतहरू बगेर चाहिँ आउँदाखेरि हात चिप्लिन्छ भनेर चाहिँ यो भागबाट चाहिँ रगत चुहेर जाओस्, यता बेँडतिर नआओस् भनेर चाहिँ यो बनाएको अरे क्या। यो भाग चाहिँ यो खतरा छ नि यसको होइन, हेर्दाखेरि चाहिँ सानो छ तर यसको यो बनाउनुको रिजन कस्तो खतरा छ क्या। यो सानो, यो म यो फेरि पनि देखाउँछु, यो भाग चाहिँ यहाँ माथिबाट बगेर आएको रगत चाहिँ यहाँबाट चुहेर जाओस्, यता बेडतिर नझरोस् भनेर अरे क्या यो बनाएको चाहिँ। त्यसैले भेरी डेन्जर छ यो खुकुरी चाहिँ, विश्व हलाउने हाम्रो पुर्खाहरूले निर्माण गरेको। अब नेपालमा चाहिँ वैज्ञानिकहरू चाहिँ सुरु सुरुमा थिए, अहिले चाहिँ हराउँदै गए। अहिले चाहिँ अब दुई चारजना चाहिँ देश थामेका छन् क्या, जस्तै फर इक्जाम्पल हाम्रो सर महावीर पुन सर हुनुहुन्छ, सन्दुक रोहित सर हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम साइन्टिस्टहरू दुईजना होइन, उहाँहरूले चाहिँ देशको नाम अगाडि बढाउनु भएको छ कि, त्यसैले सलाम छ उहाँहरूलाई। यो खुकुरी चाहिँ अब हाम्रो पिता पुर्खाहरूलाई सलामी खुकुरी बनाउनु भएकोमा चाहिँ। ल मैले यो खुकुरी देखाएँ, राम्रो लाग्यो मलाई। यो मैले यो चाहिँ ढुसी पलाएछ र मैले यहाँ चुल्हामाथि राखेँ।
ध्यान
मसला प्रवेश गरेँ यहाँ हाम्रो मासुमा। हाम्रो सफलता छोरीले पकाउन सिकाएको थियो, आगोमा पकाएको। यसलाई चाहिँ भने नि डिप फ्राई गऱ्यो भने नि साह्रै मिठो हुन्छ हौ नि। यो चाहिँ ब्रोइलरको मासु चाहिँ, ब्रोइलरको मासु चाहिँ अरूलाई चाहिँ अब ग्रेभी र रस हाल्दा पनि हुन्छ, तर ब्रोइलर चाहिँ पहिला त हामी रस हालेको खान्थ्यौँ नि थाहा छ, पहिला पहिला। त्यो ब्रोइलरमा रस हाल्नु त मूर्खता रहेछ नि।
त्यतिखेर चाहिँ दुख्छ नै लाग्दैन।
चल्लाको मासु हो नि त यो त, 3 महिना 4 महिनाको चल्ला हो यो। लोकल कुखुरा हो भने चाहिँ चल्लाको रङ पनि फेरिएको हुँदैन, पहेँलो हुन्छ नि सानो चल्ला, त्यस्तो हुन्छ है। यो चाहिँ 4-5 महिनाको चल्लाको मासु भनेर ब्रोइलरको मासु भनेको त। यहाँ पाक्न थाल्यो हाम्रो मासु। अब हामी मुन्टा टिप्न जान्छौँ। मुन्टा एकैचोटि टिपौँ ल, भरे तारा दाजुलाई पठाइदिनु नि टिपौँ कि।
ल त्यो यसले त फुलिसक्नु आँटिसक्यो अहिलेदेखि इन्फेसिया, अहिलेदेखि भनेको होइन कि लाँदैन
कुन चाहिँ? ए इन्फेसिया।
आमाहरूकोबाट ल्याएर मैले रोपेको थिएँ, जागेर फुल्दैछ।
मैले पनि।
आमाहरूले त बाहिर रोपिरहेको थियो नि।
इन्फेसिया त बर्खामा त बर्खाको सबभन्दा राम्रो फुल हो नि।
तल मुनि मेरो पनि जाग्यो त।
यसले चाहिँ आँगन रित्तो बनाउँदैन नि त इन्फेसियाले चाहिँ।
मर्ने होइन नि त, फेरि लगेर पनि बिजोग हुन्छ नि।
एउटा यो छ, यो र त्यो एउटै भइगयो, यो अलिकति फरक छ, सेतो 3 कलर।
यो सेतो बेसी रहेछ।
अलिक तल दुईवटा मसिनो मसिनो ल्याएर भर्खर भर्खर हुर्काउँदैछु, त्यो पनि ल्याउनु पर्ने यतै।
किराले खाँदो, यस्तो किरा लाग्दो रहेछ नि त्यो।
अँ ए हो रहेछ, त्यसले पनि खाँदो रहेछ है।
ए
हिजो अस्ति हामीले त्यो अर्को खालको किरा चाहिँ हामीले फ्याँक्यौँ।
यसले खाँदो त रहेछ सबै खाँदो रहेछ।
मैले दबाई हाल्छु भनेको दिपाले दिएन नि त।
फुल फुल जम्मै खाँदो रहेछ, कोपीलाई पनि खाँदो रहेछ।
धेरै
यहाँ पानी पलाएछ अहिले चाहिँ हेर है,
यसो मैले भदौमा पलाउँछ
साउनमा पलायो, अब भदौमा एकचोटि पलाउँछ यहाँ पानी। उस त यस्तो पनि राम्रो हुन्छ नि यो बुस, यो त मान्छे लोभिन्छ नि यो देख्दाखेरि त, ठुल्ठुलो पटमा लाउनु हो भने त यसले त है यस्तो दामी हुन्छ।
यो चाहिँ
बसायो कति कति ठ्याक्कै पार्यो।
यस्तो त हो नि, अस्ति आलोक सरको
यही हो, यो छिट्टो बढ्ने प्लान्ट हो नि।
त्यही त लिएर आएछु।
मैले छ भनेको उसलाई पत्याएन नि।
हाम्रो त अनि त्यहाँ मुनि रोप्ने ठाउँ छ नि माथि। मैले यस्तो पटमा रोपेर टुप्पा पनि तुल्याइदिएछु।
ए योलाई मखमलीलाई, ए यो पोस्टकार्ड चाहिँ बित्थामा रोपेछु मैले है, त्यसले फर्सी माऱ्यो।
यसो किन
तर होइन ठिकै छ, पोस्टकार्ड पनि फेरि डाइट हो, फर्सीभन्दा राम्रो। उसलाई चाहिँ पहिला यहाँ तल्लो गराएको टिपौँ होला हौ।
मैले त मचान बसेँ नि, मुन्टा टिपेर
हामी यहाँ फर्सीको मुन्टा टिप्दैछौँ।
टिप्नु पार्दैन मुन्टा।
यहाँ बिहान अलिकति खाने हो, त्यस पछाडि यो चाहिँ माथि तारा दाइलाई पनि पठाइदिउँ। यो सबै टिप नि त मुन्टा खाने नै हो। ऊ त्यो सेतो मुन्टा पनि यहाँ आइपुगेछ हेर कि।
हाम्रो त ऊ छैन हौ बट्टा चाहिँ एउटै
फर्सीले त मेरो त फुल त कहाँ पो पुऱ्याइदिएछ हेर है, सबै माडिदिएछ है फर्सीले।
मेरो त बोट लगेको सुन्तलामा सोध्नु मुन्टा टिपेर लगेको।
यता पनि छ है, हेर है कहाँ पुगेछ। यो त मुन्टा खाने नै हो नि त। के फल्छ पनि यसले?
फल्छ, फल्नु त ढिलो फल्छ।
फल्छ नि।
ए हो, ढिलो फल्यो भने त यो त खेर गइहाल्यो नि, यहाँ त आलु रोप्नुपर्छ हामीले।
दुईवटा सानो सानो फलेको छ।
भित्र पनि चढ्नुपर्छ होला हौ, पस्नुपर्छ होला हौ।
मैले त गमबुट लाइन त।
पस्छ न, केही हुँदैन, जाउ त भित्र। यहाँ यता पनि छ, यहाँ ऊ दुईवटा यता गएको छ, उताबाट आउन ल। फर्सीको मुन्टा टिप्दैछौँ हामी। फर्सीको मुन्टा, सेतो फर्सीको पनि थियो नि, यहाँ पनि रहेछ।
छैन, हाम्रो अस्ति गट्टा खाने भएर कति खोजेँ छैन।
यी यहाँ फर्सीको मुन्टा यति यो साइडमा छ है, बिस्तारै जाऊ बिस्तारै। तिम्रो पछाडि छ त दुई तिनवटा हो, देखेन? ऊ त्यहाँ छ, पछाडि छ, त्यहाँ पनि छ। पुरा टिप न, यो सबै टिप्ने नै हो।
हाम्रो सफलताले मन पराउँछ जस्तो पकाइदिएको है,
मन पर्दैन भन्दै थियो अस्ति नै।
आलु मिसाएर पकाइदिएको छु।
मिठो हुन्छ नि फर्सीको मुन्टा त।
हाम्रो मेरीलाई पनि मन पर्दैन।
पर छ, बिस्तारै जाऊ है।
यो अस्तिको फर्सी भए पनि मिठो हुन्थ्यो नि।
कुन चाहिँ? ए कालो?
मैले त्यो सेतो फर्सी भनेको थिएँ।
ए अँ कालो त मिठो नि, सेतो फर्सी अलिक गनाउँछ हौ मुन्टा। कस्तो मजाको मुन्टा आएछ अहिले त नि, पुरा आएछ। यहाँ पनि छ यहाँ।
आमा झन् तेरो पलाउँछ रहेछ।
हजुर उता पनि गएको छ। खैले त हो त्यो मुन्टा चाहिँ दिदीलाई दिँदै गर्छ। उहाँ हो,
ए
ऊ माथितिर हेर कति आएको रहेछ।
चिम्टा बनाएर टिप्नु नि भन्छु यसरी फेरि अल्छी लाग्यो अरे त हामी लामो चिम्टा बनाउनु अरे अनि सब्जी टिप्नु।
बिस्तारै। ए यो पनि हेर्नुहोस्, यहीँ पनि थिएछ, देखेन रहेछ।
गट्टा चाहिँ एउटा छैन, लाम छ।
यसले त कहाँ गट्टा लाग्छ त, यो मुन्टा खाने फर्सी हो यो। यहाँनिर
दाजुले दिएको त यो बिरुवा।
यो पनि मकैले गर्दा नभए त राम्रो आउँथ्यो होला है। यतातिर यसलाई त उता लडाइदिनु पऱ्यो।
अरूले चाहिँ फलेन,
आमामामा कति फलेको थियो फलेको थियो।
त्यत्रो फलेको थियो।
खाएरै सकेको कि
अँ मैले स्टुडेन्टहरूलाई पनि दिइहालेँ।
आफूमा हुँदा त कहाँ खानु मन लाग्दो रहेछ। तँलाई पठाइदिउँ कि भने फेरि
आमामा त्यहाँ माथि पनि चढेको
रहेछ।
गट्टा लाग्दै रहेछ त। यहाँ ऊ सेतो खालको फर्सी त ऊ त्यहाँ देख्यौ गट्टा। आमामा फर्सी त उकालो पो जान्छ कहाँ। यिनीहरूको अनुहारै बिग्रेछ चिसो घाँस खाएर।
कति दिन भइसक्यो त बिचरा।
र त आज त उयो डाले घाँस लगाइदिए भए पनि हुन्थ्यो, बेलुका लगाइदिनु पऱ्यो ल।
झन् तातो खोले हुन्छ।
तातो दियो है खोले चाहिँ।
त्यति खोले नदिन्जेल त हाम्रो बाख्राले त
यतातिर पनि छ रहेछ
उयो चाहिँ एउटा पनि नफलेको है,
गट्टा भन्नुभयो। यसले त अलिक ढिलो फल्छ ल दिदी।
एउटा पनि छैन।
ऊ माथि माथि पनि छ है। हो त्यो अलिक ओगर आऊ त
डर लाग्छ हौ।
एकछिन ल, म पनि पस्छु ल। यतातिर पो रहेछ यो सबै टिप्ने हो यो। अब पछि आलु रोप्दाखेरि बा यो बेलैमा फ्याँक्नुपर्छ।
भर्खर गट्टा टिपेर चाहिँ लाग्दै रहेछ म।
कालोको कालो फर्सी त फेरि मिठो नि त है। ए
यहाँ बिचमा रहेछ हौ।
बिस्तारै अब बिस्तारै अब आस्ते आस्ते। मुन्टा त पुरा छ। यो पनि समात त एकछिन, तिम्रो एउटा यहाँबाट लिनु पऱ्यो।
के भनेको
पहिला हामी खान्थ्यौँ नि त काँक्राको मुन्टा, तितो हुन्छ नि त, तितो बनाएर चोकमारी जस्तो क्या।
फर्सी कहाँ फर्सी होला।
फर्सी हो, फर्सी त उता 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 गएछ हौ धेर।
के साह्रो फिटिँदो रहेछ नि।
यता पनि रहेछ। अँ
मुन्टा टिपेर भने त गाग गागै हुँदो रहेछ कि, मुन्टा टिप्यो भने चाहिँ पोथ्रो हुँदो रहेछ।
अँ रहेछ। यहाँ पनि छ। यहाँनिर एउटा हो त्यो। ऊ यहाँ हेर कति मजाको छ। ल काँक्रा एउटा लानुपर्छ।
काँक्रा पनि लानुपर्छ।
ऊपट्टि एउटा जाउँ न त ल।
उनीहरूलाई उठ्नु नि र पनि बेइज्जती गरेको।
एउटा त्यही बाटो आएर ऊ यहाँ दामी मुन्टा टिप्ने रहेछ, देख्यौ? अँ
यहाँबाट छिरेर जान्छु म काँक्रा ल्याउनु।
काँक्रा पनि ल्याउने। ल यहाँ काँक्रा टिपाइ हुँदैछ खै।
पुग्छ एउटाले।
ए जति पुग्यो कति मिठो खालको रहेछ फेरि, सानो कलिलो।
कता जानु अब हामी?
यसै गर न ओह्रालै। झोडी छ है साथीहरू, बर्खा हो कि बर्खा बर्खा भएकोले गर्दाखेरि
मेरो हाफलुङमा फर्सीको झुस टालिएर टेन्सन भयो।
केही हुँदैन। ल जाउँ, हामी लाग्दैछौँ अब किचनतिर। तिमीहरू खाँदै गर ल, मैले लगाइदिएको छु घाँस। दिउँसो साह्रै करायो भने त्यो अम्लिसो घाँस अलिक थपिदिनु ल। स्कुल गएपछि त थाहा हुँदैन। यो खसीलाई चाहिँ खै केही पनि खाइदिँदैन।
अनि सफल त एक्लै हुन्छ होइन कि बस्छ त्यहाँ आज? बस्नु नि
त्यो भरे निस्किहाल्छ नि त।
त्यसको के काम छ?
एक मुठा चाहिँ हालिराख त उयोमा, हजुरलाई माथि पठाउने चाहिँ।
दुध पनि छैन।
त्यो चिया पनि एउटा सानो ठ्याक्कको बोतलमा हाल न।
हिजोको त्यो पापडको धोक्री फ्यालिदिउँ नि।
अँ उति छ, निकाल्दा भइहाल्छ।
बर्थडे भएको यो चाहिँ हाम्रो बहिनीलाई।
काँक्रा त छ होला नि दिदी?
ऊ शाकाहारी त हो नि, उसलाई यस्तै मनपर्छ।
आयो
होइन, हरियो पऱ्यो खानुपर्छ।
शाकाहारीलाई यस्तै इस्कुस, फर्सीको मुन्टा।
ल
छ काँक्रा चाहिँ नलाने
फर्सीको मुन्टा दाजुलाई यो चाहिँ लु पनि पानी सारेर खा पहिला, अनि चिया खानु ल। डाइरेक्ट चिया खानु हुँदैन, तातो पानी खा त पहिला। आँखामा आउनु है पड्केर। मासु खतरा पाक्यो है। टमाटर लायो है, त्यो लाउनुपर्छ।
हाल्नु पर्यो।
धेरै छ ग्रेभी। मसला फेरि आयो अर्को थुप्रो। अब त्यो रातो उयो लगाएको, त्यो लगाएको के भन्छ त्यो जिरा
लाई
तिखालालाई ए के पो रङ खोर्सानी।
मेरो साइकल म्यानले फुल्दैछ है साथीहरू। यहाँ यो चाहिँ साइकल म्यान है, साइकल म्यान चाहिँ तर यहाँ लडेछ क्या यसरी। यो भयो हाम्रो साइकल म्यान। यसको चाहिँ कुनै किन यो फक्रिनै सकेन, सिजनमा मात्रै फक्रिने होला सायद होइन यसको चाहिँ। अरू त यहाँ छ। के को लागि पूजा छ?
होइन, यो अलैँची टिपाइलाई नि सर।
ए तपाईँहरूतिर त सुरु भयो अब।
सुरु भयो अहिले। घरतिर हुनुहुन्छ?
हजुर एकदम आरामै हुनुहुन्छ नि?
तपाईँको घर यहाँ हो?
हजुर मेरो यहाँ हो नि।
म चाहिँ उमा।
म चाहिँ यहाँ दबाई स्प्रे गर्दैछु, किरा कीटनाशक,
रेड भेस्ट पनि।
किरालाई दबाई लगाउँदैछु है म चाहिँ। यहाँ एकजनाको इन्ट्री भयो फेरि पर हाँस्दैछ, उठाइ भर्खर भर्खर हुँदैछ साथीहरू। बेलुका ढिलो सुताइ भयो छोरीको चाहिँ। यहाँ चाहिँ म कीटनाशक हाल्दैछु हल्का। यहाँ चिया बनाइदिँदो रहेछ दिपाले। बिहान चाँडै उठ्ने दुईजना बहिनीहरूलाई। लाग्यो चिया खाउँ है ल।
असोज कति गते छ दसैँ भनेपछि?
बिस्कुट पनि खाऊ।
खै बहिनीको तपाईँले त चिया खै?
यता छ। खै त दस ए कता हौ?
ए ल बिस्कुट खाऊ,
असार साउन भदौ भदौ।
बिस्कुट खाउँ है ल, चिया खाउँ है।
यतापट्टि हेर्नु, असोज कति गते छ? 16 गते छ। 16 25 30।
खाएको थियो खाएर नगरिदिनु
सरहरू बस्नुभयो भनेको बाहिर बस्नु जानुभयो भने के खानुभयो भनेको त्यो अमिलो सुपहरू पनि केही रहेन है भन्छ। ए यो काङ्ग्रा लाग्यो नि त अहिले। खानु भने मिठो छ नि काङ्ग्रा। काँक्रा तामाहरूको पनि छ र। अमिलो छ है।
आयो भने त
तर पहिलाको छ होला त काँक्रामा।
भयो
भयो भयो भयो, यस्तोहरू त छ मुन्टा भनेपछि होइन।
कस्तो दामी छ,
भयो भयो भयो।
खानुपर्छ त बहिनी। हरियो परियो हरियो एकै ठाउँ लगाइदिने।
लिङ्गुरो त खान्छ, लिङ्गुरो चाहिँ ज्यान छोडेर खान्छ फेरि।
यो चाहिँ हिजो बेलुकाको भन्दा मिठो छ अरे बहिनी, हो त दामी भएको छ।
कम्ती लगाइदिए अहिले दिउँसो कोदो हुन्छ दिउँसो।
उयो खानामाथि लाउनुपर्छ क्या ग्रेभी त,
म त खान्न तेल त धेर।
तेल खाँदैनस्?
त्यो त बोसो पग्लेको।
तेल होइन यो त बोस। यो मेरीको, मेरीको यो।
मेरीको त्यो।
ए मेरी हेरी कति मेरी भन्ने रहेछ सफलता।
मलाई पनि धेर नहाल्ने।
यो पो त पकाएको त
यो मेरो हाल्थ्यो भयो
तँ तेल खान्छस् खाँदैनस्?
खाएन।
भयो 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 भयो, नखाने हौ तेल।
ओ रास लु खाउँ,
खानु तेल त मिठो त। तेल होइन बोसो।
यो सिकौँ।
कस्तो दामी भयो ल। कति दिन पछाडि घाम देखियो है यहाँ बाहिर, कस्तो मजाले घाम देखियो।
एक घाँस पछि ज्वाइँले छोड्छ पो त, लगाइदियो लगाइदियो एक घाँस।
बहिनी
हो
नछोडे खाएको ज्वाइँ
के अरे?
नछोडे खाएको ज्वाइँ छ अरे। आमा यत्रो यत्रो होइन, आधी मात्रै।
ज्वाइँ चाहिँ नछोड्ने खालको एकदम किन बिस्तारै।
ल भात थप है।
लु बहिनी काँक्रा पनि खाउँ।
70 पुग्नु कति केजी छ अरे?
ल साथीहरू, अब चाहिँ भिडियोबाट बिदा माग्ने बेला भयो, मेरो पनि स्कुल जाने बेला भयो। आजको बिहानको भिडियो हतार हतार पानी रहेको बेलामा सुट गरेको भिडियो, मजा आयो होइन, खानेकुरा मिठो खायौँ। अनि दिदीहरू आउनु भएको थियो हिजो छोरीको बर्थडे सेलिब्रेट गर्नको निम्ति। अनि बिहान हामी खाना खाएर दिदी पनि लाग्नुहुन्छ होला, बहिनीहरू चाहिँ बिस्तारै बिस्तारै लाग्ने भन्दै थियो। दिदी चाहिँ यता यतै बारी उहाँहरूको अलिक परतिर छ नि त, बसाइ त उहाँहरूको माथि हो, उहाँहरूको आफ्नो होमस्टे हो, होटल छ, त्यता सञ्चालन गर्नुहुन्छ। तर बारी तलतिर घर चाहिँ यहाँ पुरानो घर चाहिँ यता पर हो। अनि उहाँहरू खेतीबारी हामीभन्दा बृहत् छ क्या उहाँहरूको चाहिँ, अनि त्यतिर जानुहुन्छ, काम गर्नुहुन्छ दिनभरि, अनि बेलुका फेरि माथि होटल सञ्चालन गर्न जानुहुन्छ। यस्तो यस्तो भिडियो रह्यो आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। एकदम प्रतिकूल मौसम छ अहिले, यो मौसमको बावजुद पनि हजुरहरूको सामिप्यमा रहनका निमित्त चाहिँ हामी भिडियो निर्माण गरिरहन्छौँ। तपाईँहरूको नजरभरि हामीलाई खेल्न मन लाग्छ, तपाईँहरूको सुन्दर नयनमा हामीलाई अटाइदिनु होला। तपाईँहरूको एकदम विशाल धरातलमा फैलिएको तपाईँको जुन मुटु छ त्यहाँभित्र हामीलाई पनि सानो एउटा अंश दिएर हामीलाई सानो करेसाबारी बनाएर हाम्रो चाहिँ स्थान तपाईँहरूको मुटुभित्र राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो भिलेज लाइफ मेरिगोल्ड लाभुङ परिवार, सम्पूर्ण परिवार चाहिँ तपाईँहरूको बक्सस्थलमा रमाउन चाहन्छ, तपाईँहरूको मनमुटु र मस्तिष्कभित्र खेल्न चाहन्छ। त्यसैले त प्रतिकूल मौसमको बावजुद पनि हामी भिडियो निर्माण गर्ने गर्छौँ। यही निर्माणका क्रममा चाहिँ कैद गरिएका जुन भिडियोका दृश्यहरू छन् तपाईँहरूलाई मन पर्यो होला भन्ने आशा लाग्छ र त्यही आशाका साथ हामीले भिडियोलाई एडिट गरेर तपाईँहरूको स्क्रिन सेटमा छत्ताचुल्ल पोखिदिएका छौँ। आशा छ मन पराइदिनु हुनेछ। प्रिय साथीहरू, तपाईँहरूकोतिर मौसम कस्तो छ? मौसम यस्तै यस्तै होला, बर्खा भर्खर भर्खर लाग्दैछ, बर्खा चाहिन्छ पनि। यो ऋतु परिवर्तन हुने क्रममा ठुलो भेलबाडी पनि सहनु पर्ने हुन्छ, हुरी बतासमा पनि हामीले चाहिँ रमाउनु पर्ने हुन्छ। त्यस्तै गरेर पछि कठङ्ग्रिने जाडोमा पनि एकपटक सिरेटोमा पनि हामीले चाहिँ आफ्नो जीवनलाई यापन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हुँदै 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 ऋतु परिवर्तन हुने क्रममा हामी ऋतुहरूकै राजा वसन्त ऋतुमा पनि हामी मगमगाउन पाउँछौँ, पुष्पित फुलहरू सँगसँगै रमाउन पाउँछौँ। यो चाहिँ समयको पर्खाइ सँगसँगै, समयको बहाव सँगसँगै हामी त्यो ठाउँमा पनि हामी पुग्छौँ। अवश्य त्यस्ता भिडियोहरू पनि आउनेछन्। अहिले चाहिँ बर्खाको भिडियोहरू छन्, कुहिरोको माझमा हामी लुटपुटिएको, कुहिरोमा हराउँदै गरेका हाम्रा त्यो दृश्यहरू तपाईँहरूले हेर्नुहुनेछ। हराउँदै गरेको त्यो दृश्यहरू मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। भिडियो अन्तसम्म हेरिदिनु भयो, हृदयदेखि एकपटक फेरि पनि कृतज्ञता अर्पण गर्न चाहन्छु। यसरी नै माया, साथ, सहयोग र सपोर्ट गर्दै जानुहोला। सिङ्गो हाम्रो गाउँका तर्फबाट तपाईँहरूको गाउँ परिवार र तपाईँहरूको छरछिमेकलाई माया सुनाइदिनु होला। हजुरहरूको माया नै मायाले भरिएको गाउँमा एक दिन आउला, तपाईँहरूको घर गाउँमा पनि हामी एक दिन आउनेछौँ। यही भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। मौसम अलिकति खुलेको छ, मलाई पनि अवेर भइसकेको छ। हतारमा मैले भिडियो निर्माण गरेँ, गल्तीको निम्ति क्षमा प्रार्थी गर्दै, क्षमा माग्दै बिदा हुन चाहन्छु। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।